राधे राधे। यहाँहरू सबैलाई राधे राधे। आउनुहोस्, आजको यस भिडियोमा आउँदै गरेको, नजिकिँदै गरेको श्री स्वस्थानी व्रत तथा स्वस्थानी व्रत विधि, स्वस्थानीको व्रत कसरी गर्ने, के के कर्म गर्ने भन्ने विषयमा रहेर केही चर्चा गरौँ। मिति 2081 साल पौष महिनाको 29 गते पौष शुक्ल पूर्णिमा अर्थात् स्वस्थानी व्रत शुभारम्भ पूर्णिमा। पौष 29 गतेदेखि स्वस्थानी व्रत पूर्णिमा सुरु हुन्छन् र माघ 30 गतेसम्म एक महिनासम्म स्वस्थानी देवी भगवतीको पूजा आराधना व्रत गर्ने प्रापूर्वकालदेखि नै एउटा विधान रहेको छ। त्यो व्रत कसरी गर्ने, के के नियम पालना गर्नु पर्यो र त्यो के के कर्म गर्नु पर्यो त्यसको लागि भन्ने विषयमा केही चर्चा गरिरहेका छौँ। जस्तो पौष शुक्ल पूर्णिमा माघ पौष 29 गते पूर्णिमा व्रत सुरु हुन्छ भने त्यसभन्दा अघिल्लो दिन हामीले भोलिदेखि स्वस्थानी व्रत बस्ने हो म भनेर त्यो प्लान बनिरहेको छ, त्यो योजना बनिरहेको छ, त्यो घर सल्लाह भइरहेको छ भने अघिल्लै दिन 28 गतेको दिन आफ्नो हातगोडाका नङहरू काट्ने, त्यसपछि स्नान कर्म गर्ने, कुनै पनि अपवित्र र अशुद्ध भोजनहरू ग्रहण गरिरहेको छ भने त्यो दिनदेखि नै त्याग्ने, अघिल्लो दिनदेखि, र त्यसपछि भोलिदेखि म स्वस्थानी व्रत बस्दैछु भनेर पूर्ण रूपमा आफू तयारी हुने। त्यसै गरी घरमै स्वस्थानी व्रत घरमा नै बस्ने हो, घरमै त्यो तयारी सबै गरेर घरमा नै स्वस्थानी व्रत बस्ने हो भने पनि स्वस्थानी पूजाको लागि एक महिनासम्म चाहिने सामग्रीहरू जौ, तिल, अक्षता, धूप, बत्ती, कुश आदि कुराहरू सबै तयारी गर्ने, या घरमा नभएर कुनै तीर्थमा गएर म स्वस्थानीको व्रत बस्छु एक महिनासम्म, कुनै जलाशयमा गएर व्रत गर्छु एक महिनासम्म स्वस्थानी देवी भगवतीको भन्ने इच्छा जागेको खण्डमा पनि अघिल्लो दिन नै ती सबै नङ काट्ने, हातगोडाका, त्यसपछि स्नान आदि कर्म, सबै अशुद्ध कुराहरू त्याग्ने कर्म गरेर त्यो जलाशयमा तीर्थमा जानको लागि सबै सामग्रीहरू तयार पारेर त्यसपछि जौ, तिल, अक्षता, फुल, धूप, बत्ती सबै सामग्रीहरू तयार पारेर त्यसपछि तयारी रहने। जब भोलिपल्ट हुन्छ, पूर्णिमाको दिन हुन्छ, त्यो पूर्णिमाको दिन व्रत सुरु गर्ने दिन हुन्छ, त्यस दिनदेखि अब हरेक दिन एउटा नियममा चल्ने। जस्तो हरेक दिन बिहान उठिसकेपछि आफ्नो स्नान कर्म सकेसम्म व्रतमा बसेको व्यक्तिले, व्रतीले जो व्रत गरिरहनु भएको छ, जो व्रत गर्न लाग्नु भएको छ, ऊ व्यक्तिले बिहान फर्स्टमा स्नान आफ्नो शौचादि कर्म सकिसकेपछि स्नान गर्ने, सकेसम्म कसैसँग नबोलेर स्नान गर्ने, जलाशयमा हुनुहुन्छ जलाशयमा, घरमै हुनुहुन्छ आफ्नै धारोमा, कुवा इनारमा स्नान कर्म सक्ने, स्नान कर्म सकिसकेपछि आफ्नो घरको कर्म त गर्न परिहाल्यो। घरको कर्म के के गर्नुपर्ने हो, नानी बाबुहरूलाई भोजन तयार गर्ने, घरको परिवारलाई भोजन तयार गर्ने, यदि त्यो सम्भव छैन, अरू कोही बनाउने मान्छे हुनुहुन्न भने आफ्नो कर्म सकेर अनि जब दिउँसोको समय सुरु हुन्छ, दिउँसोको समयमा पूजा गर्नु स्वस्थानी देवी भगवतीको भनेर स्वस्थानीको पुस्तकमा स्वस्थानी पूजा विधिमा बताइएको छ। यहाँहरूलाई त्यो थाहा नै होला, अवगत नै होला। दिउँसोको समयमा, मध्याह्नको समयमा स्वस्थानीको पूजा गर्ने। स्वस्थानीको पूजा गर्नुभन्दा अगाडि नै पहिला चाहिँ के गरिन्छ त भने, जस्तो आफै जान्नु भएको छ, तयारी गर्न थाहा छ, आइडिया छ भने आफै पनि तयारी गर्न सक्नुहुन्छ। यदि थाहा नभएको खण्डमा नजिकै अथवा सधैँ पुजिरहनु भएको कुलगुरु गुरुदेवलाई बोलाउने, गुरुहरूलाई बोलाएर अनि त्यसपछि जौ, तिल, पूजा सामग्री सबै तयार पारेकै हुन्छ। त्यसमा पनि अब दियो, कलश, गणेश स्थापना गरेर त्यसपछि शिवजीको शिवलिङ्गको बालुवाको बनाउने हो या माटोको बनाउने हो या पुजिरहेको कुनै पत्थरको शिवलिङ्ग हुनुहुन्छ, कुनै स्फटिकको शिवलिङ्ग हुनुहुन्छ, कुनै धातुको शिवलिङ्ग हुनुहुन्छ, त्यो तयारी गर्ने। त्यसपछि दियो, कलश, गणेश अनि शिवजीको स्थापना गर्ने। त्यसपछि त्यसमा अन्य मातृका देवीहरू, अन्य कलशहरू पनि स्थापना गरेर पूजा गर्न पनि सकिन्छ। अनि त्यो पूजा स्थान फिक्स गर्ने। अनि त्यसपछि नित्य निरन्तरको लागि पाद्यम, अर्घ्यम, आचमनीयम, त्यसपछि पञ्चामृत, शुद्धोदक, यी पञ्चोपचार, त्यसै गरी जौ, तिल, चन्दन, अक्षता, फूल आदि पूजा सामग्रीहरू नित्य तयार गर्ने। त्यसपछि निरन्तर त्यो मध्याह्नको समयमा फर्स्ट दिन गुरुले पूजा गराइदिनुहुन्छ, यसरी यसरी पूजा गर्नुहोला भनेर सिकाउनुहुन्छ। त्यही अनुसार हजुरहरूले हरेक दिन दिउँसो मध्याह्न समय पारेर स्वस्थानी देवीको पूजा गर्ने, साथसाथै शिवजीको पूजा गर्ने। अनि त्यसरी पूजा आधा घण्टा एक घण्टा कति समय लाग्छ हजुरलाई पूजा गर्न, त्यो पूजा सकिसकेपछि आफू हजुर व्रती हुनुहुन्छ, कोही बिचमा कोही आउनुभएको छ भने कोही राखेर नभए आफै पनि स्वस्थानीको पुस्तक जो हुन्छ, स्वस्थानीको कथा समाहित भएको त्यो स्वस्थानीको कथाहरू हजुरले आफै पढ्न जान्नुभएको छ, सम्भव छ, सक्नुहुन्छ आफै पाठ गर्ने, आफै पढ्ने, आफै त्यो स्वस्थानीको कुराहरू बुझ्ने। त्यसपछि यदि पढ्न आउँदैन, हजुरलाई सम्भव छैन, हजुरले त्यो मुख आउँदो पनि गर्नुभएको छैन, पढ्न सक्ने पनि हजुर हुनुहुन्न भने कोही आफ्नो छोरो छोरी, भतिजो भतिजी, आफ्नो श्रीमान पति कसैलाई राखेर पाठ गर्न, पढ्न लगाउने, आफूले ध्यान दिएर त्यो कथा सुन्ने। दिउँसोको समयमा पनि सुन्न सक्नुहुन्छ। दिउँसो समय हुँदैन, घरमा कोही पनि कथा सुनाउने हुनुहुन्न भने साँझको सन्ध्याकालीन समयमा पनि त्यो कथा श्रवण गर्न सक्नुहुन्छ। यसरी कथा त्यो स्वस्थानीको व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। अनि कसैले धेरैले भन्नुहुन्छ, गुरुजी त्यो बीचको समयमा जस्तो मासिक धर्म भयो, पिरियड भयो भने के गर्ने भनेर प्रश्न गर्नुहुन्छ। यो विषयमा जस्तो मासिक स्वस्थानी बसिरहनु भएको छ, फर्स्टमा बस्ने बेला जस्तो हजुरलाई 5 दिन पुगिसकेको हुनुपर्छ फर्स्टको दिन, त्योभन्दा कम 3 दिन 4 दिन भयो भने हजुरले शुभारम्भ गर्न पाउनु भएन। तर त्यो फर्स्टको समयमा सुरुवात गर्ने समयमा हजुरलाई कुनै बाधा व्यवधानले रोकेको छैन, तर बीचमा गएर हजुरको मासिक धर्म भयो, त्यो स्वभावतः नै महिनाको एकपटक मासिक धर्म हरेक स्त्रीहरूमा हुन्छ। त्यो मासिक धर्म भएको बेला हजुरले चाहिँ 5 दिनसम्म पूजा गर्न मिल्दैन, 4 दिनसम्म पूजा गर्न मिल्दैन। त्यो पूजा गर्न नमिलेको समयमा आफ्नो पति, छोरा छोरी कोही हुनुहुन्छ, आफन्तहरू कोही हुनुहुन्छ भने उसलाई चाहिँ त्यो स्वस्थानी देवी भगवतीको स्थानमा जो हामीले नित्य बालिरहेको अखण्ड बत्ती हुन्छ, त्यो बत्ती बाल्न लगाउने, फुल अक्षताले जे जान्नुभएको छ उहाँले जे जति सक्नुहुन्छ पूजा गर्न लगाउने। जब हजुरलाई 4 दिन पुग्छ, 4 दिन पुगिसकेपछि 5 दिन पुग्छ, 5 दिनका दिन हजुरले पूर्ण रूपमा स्नान गरेर, जौतिलले स्नान गरेर, त्यसपछि आफ्नो शरीर शुद्ध भयो भने शुद्ध वस्त्र धारण गरेर त्यो मासिक धर्ममा लगाएको वस्त्र नलगाएर त्यसपछि पाँचौं दिनको दिनदेखि हजुरले त्यो पूजामा सरिक हुन सक्नुहुन्छ। त्यसरी हजुर त्यो मासिक धर्मको समयमा पनि हजुरको त्यो पूजा खण्डित भएको मानिँदैन, जब अर्कोले बत्ती बालिदिनुहुन्छ, फुल अक्षता केही चढाइदिनुहुन्छ भनेपछि। त्यसपछि अब यति गरिसक्नुभयो, पूजा गर्दै एक दिन 2 दिन हुँदै 15 दिन 20 दिन हुँदै महिना दिन पुग्यो, लास्ट समयमा पुग्नुभयो भने अब लास्टको दिनमा पनि हजुरले पूजा विधिमा भने अनुसार, स्वस्थानीको पूजा विधिमा भने अनुसार सबै प्रकारको त्यो नैवेद्य, पान, मसला, रोटी, सुपारी, यस्ता कुराहरू, मिठाई, मेवा, मिष्ठान्न, नैवेद्यहरू सबै जे जे त्यो स्वस्थानीको पुस्तकमा भनेको छ, स्वस्थानी पूजा विधिमा भनेको छ, जे जे तयार गर्नु, ती सबै वस्तुलाई चाहिँ 108 को दरले तयार गर्ने, गुरुलाई बोलाउने, त्यसपछि सधैँको जस्तो पूजा गर्ने, अब शिवजीको रुद्राभिषेक पनि गराउने लास्ट दिन, त्यसपछि हवन आदि कर्म गर्ने, हवन पनि सबै पूजा आदि सबै कर्म सकेर सबै कर्म पश्चात अब ती बनाएका 108 का दरले बनाएका सामग्रीहरू भगवतीलाई अर्पण गरिसकेपछि 8वटा वस्तु चाहिँ छुट्याएर आफ्नो पतिलाई ग्रहण गर्नको लागि दिने, त्यसपछि 100वटा ती सम्पूर्ण मेवा मिष्ठान्नहरू आफूले ग्रहण गर्ने र पूर्ण रूपमा यसरी स्वस्थानीको व्रत गर्न सक्नुहुन्छ भन्दै यहाँहरू सबैको जीवन मंगलमय होस्, स्वस्थानी देवी भगवतीले यहाँहरूको कल्याण गर्नुहोस्, सबैको मनोकामना पूर्ण होस् भन्दै यहाँहरूलाई स्वस्थानी देवी भगवतीको व्रतको धेरै धेरै शुभकामना भन्दै बिदा हुन्छु। राधे राधे।